Namaste. Okay, today I'm going to discuss about marketing communication process. Yeah, this is very important chapter of fundamental of marketing, BBS third year management students. र मार्केटिङ प्रमोसन अन्तर्गतको एकदमै important sub topic marketing communication process हो र यो मार्केटिङ कम्युनिकेसनका के के प्रोसेस हुन्छन्, यो के हो भन्ने कुरो म डिस्कसन गर्न गइरहेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमटीमा सम्पूर्ण विद्यार्थी मित्र, सम्पूर्ण स्टेक होल्डरलाई हार्दिक स्वागत गर्दै, marketing communication is an effective way of conveying a company's message to its customers about its brand, product and services. Exactly, सामान्यतया communication means exchanging news, views, ideas from one person to another person. र मार्केटिङ भन्ने बित्तिकै प्रोडक्ट एन्ड सर्भिसेससँग रिलेटेड विभिन्न कुराहरू हामीले एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीबाट विभिन्न च्यानल थ्रु चाहिँ फाइनली लास्ट कन्ज्युमर कहाँ पुर्याउने विभिन्न प्रोसेसलाई हामी मार्केटिङ कम्युनिकेसन भन्छौँ। The basic marketing communication process involve the following constituents, that is sender, encoding, transfer mechanism, feedback, response and decoding. यी सामान्य these process of communication. एउटा मार्केटिङ प्रोसेसमा पनि हामीले चाहिँ कुनै कुराहरू म्यानुफ्याक्चर अथवा कम्पनीबाट फाइनल प्रोडक्ट कन्ज्युमर कहाँ पुर्याउने बेलासम्म के के कुराहरू हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, त्यसलाई हामी मार्केटिङ प्रोसेस भनेर भन्छौँ। The marketing communication process is a strategic framework used by business to convey their brand message to a target audiences. That is, simply we can say that target customer. It is essentially a cycle of sending information, receiving feedback, and adjusting a message for better impact. र कुनै पनि इन्स्टिट्युसनले चाहिँ एउटा इन्फर्मेसन क्रिएट गरिसकेपछि त्यो इन्फर्मेसनलाई प्रोपरली हामीले विभिन्न माध्यम थ्रु कन्ज्युमर कहाँ पुर्याउनु पर्ने हुन्छ र त्यो फेरि टु वे हुनुपर्छ। कम्युनिकेसन भनेको सेन्डरले रिसिभरलाई र रिसिभरले पनि विभिन्न फिडब्याक थ्रु चाहिँ एउटा बिजनेस अथवा सेन्डरलाई चाहिँ मेसेज पुगाउन सक्ने हुन्छ। That is we call feedback. र फिडब्याकबाट आएका विभिन्न चाहिँ एडजस्टमेन्टहरू, विभिन्न राम्रा कुराहरूलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ र जसले गर्दाखेरि हामीले मार्केटमा हाम्रो प्रोडक्टलाई बढीभन्दा बढी सेल गर्न सक्छौँ। यसको यो के हो भने मार्केटिङ कम्युनिकेसनका विभिन्न माध्यमहरू अप टु डेट भए अथवा प्रोसेस राम्रो भयो भने त्यसले अटोमेटिकली हाम्रो ब्रान्ड भ्यालु इन्क्रिज गर्न सँगसँगै विभिन्न इन्स्टिट्युसनको चाहिँ प्रोडक्टको मार्केट एक्सपान्सन गर्ने, भ्यालु इन्क्रिज गर्ने काम गर्ने गर्दछ। So marketing communication is a key business activities. Yeah, there are so many business activities in reality. Out of this, जस्तो प्रोडक्सन भयो, अनि प्राइसिङ भयो, कम्युनिकेसन भयो, अनि विभिन्न एक्टिभिटिजहरू सँगसँगै यो कम्युनिकेसन प्रोसेस पनि एकदमै इम्पोर्टेन्ट एक्टिभिटिज हो and not an aspect of advertising. Just it is not an advertising, किनकि हामीले राइट इन्फर्मेसन हामीले विभिन्न अडियन्सेसलाई पुर्याउनुको लागि विभिन्न कम्युनिकेसनका माध्यमहरू युज गर्नुपर्ने हुन्छ र यो इफेक्टिभ चाहिँ हुनुपर्ने हुन्छ। It helps individuals see your brand in a better light, value your credibility and connection to different employees, अडियन्सेसहरू। यो मार्केटिङ भनेको इन्टरनल पनि हुनसक्छ, एक्सटर्नल पनि हुनसक्छ र हाम्रो कम्पनीभित्र काम गर्ने विभिन्न ह्युमन रिसोर्सेसलाई पनि हामीले ब्रान्ड भ्यालु, हाम्रो प्रोडक्टको बारेमा प्रोपरली राम्रो इन्फर्मेसन दियौँ भने त्यसलाई इन्टरनल कम्युनिकेसन र त्यो भनेको hand to hand, mouth to mouth चाहिँ विभिन्न हामीले चाहिँ कन्ज्युमर कहाँ, अडियन्सेस कहाँ पुर्याउन सक्छौँ। Every post, whether it in it form of text, photo or video, contributes a brand experience, even if it appears across different channels. किनकि अहिले विभिन्न च्यानल, विभिन्न माध्यम थ्रु हामी चाहिँ त्यो डिजिटल फर्ममा, हार्ड कपीमा अथवा hand to hand, mouth to mouth, यो थ्रु हामीले हाम्रा गुड्स एन्ड सर्भिसेसको बारेमा विभिन्न कन्ज्युमरलाई इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यो नै हाम्रो it is a kind of marketing communication process हो। In simple language, marketing communication refers to the clear and planned exchange of message between the brand and its target audiences. र हामीले हाम्रो कुनै पनि प्रोडक्ट अथवा सर्भिसेसलाई चाहिँ विभिन्न अडियन्सेस मार्फत अडियन्सलाई पुर्याउनुको लागि युज हुने एउटा प्रोसेस हो। Marketing communication defines how a business shape perception, explain its valid value to audiences, and present itself in an open market. र एक्ज्याक्टली हामीले हाम्रा बिजनेसका विभिन्न प्रोडक्ट सर्भिसेसको सेप पर्सेप्सन कन्ज्युमरको के हो र हाम्रो चाहिँ ब्रान्ड भ्यालु कस्तो छ, त्यो अडियन्सेसलाई हामीले बुझाउनु पर्ने हुन्छ। त्यो सँगसँगै अहिले it is very open market र ओपन मार्केटमा विभिन्न कम्युनिकेसन माध्यम थ्रु हामीले हाम्रा प्रोडक्ट एन्ड सर्भिसेसको मार्केटिङ गर्नुपर्ने हुन्छ। The communication comprises several working areas such as advertising across offline, online. अहिले बेसिकली अनलाइन बेसी हामी बढी युज गर्ने, संसारभरिको सबैभन्दा राम्रो एडभर्टाइज माध्यम भनेको अनलाइन नै हो। Brand public relation and messaging, brand content and digital communication via website, social platform and advertisement. अहिले कुनै पनि म्यानुफ्याक्चरिङ होस् अथवा सर्भिस ओरिएन्टेड बिजनेस होस्, त्यो बिजनेसले यी माध्यमहरू चाहिँ युज गरेका देखिन्छन्। Sales process, communication and consumer touch point, किनकि अल्टिमेटली हाम्रो गोल, हाम्रो अब्जेक्टिभ भनेको के हो भने हामीले प्रड्युस गरेका विभिन्न गुड्स एन्ड सर्भिसेसलाई चाहिँ कन्ज्युमर कहाँ कसरी सजिलै पुर्याउन सकिन्छ भन्ने कुरो हाम्रो टार्गेट हो। So there are different process. अब प्रोसेसहरू छन्, के के गर्नुपर्छ भन्ने कुरोमा the first process of this marketing communication is audience analysis and understanding. हामीले हाम्रा अडियन्सेस, हाम्रा चाहिँ टार्गेट मार्केट, टार्गेट कस्टमर कहाँ हो र कसरी म्यासेज चाहिँ पुर्याउने र कसरी अन्डरस्ट्यान्डेबल वेमा कम्युनिकेट गर्ने भन्ने पहिलो स्टेप हो। Message fails to communicate when they are composed based on assumption rather than what the audiences want to hear. हाम्रो अडियन्सले चाहेको कुरा के हो, त्यो यदि हामीले दिन सकेनौँ भने that is not a communication, this is a fail. A strong communication starts with insights, not just creativity. हामीले त्यसको उद्देश्य के हो, त्यो किन हामीले डिजाइन गरिरहेछौँ र त्यसलाई बुझ्ने भाषामा सजिलो तरिकाले हाम्रा अडियन्सेस कहाँ कहाँ हुन्, के हुन्, कसरी बुझ्छन् भन्ने कुरो चाहिँ पहिलो चाहिँ कम्युनिकेसन अथवा मार्केटिङ कम्युनिकेसनको फर्स्ट स्टेप त्यही हो कि अडियन्सलाई एनालिसिस गर्ने र अन्डरस्ट्यान्डेबल वेमा मेसेज कन्भे गर्ने। सेटिङ कम्युनिकेसन अब्जेक्टिभ। अब कम्युनिकेसन अब्जेक्टिभ के हो त? मार्केट एक्सपान्सन हो कि अनि प्रोडक्ट क्वालिटी हो कि अथवा त्यसलाई क्लियरली हामीले, clear marketing message revolves around having a clear vision of what you need to achieve from the message. Clear marketing communication depends on knowing what the message must achieve. Business goals define outcomes such as revenue growth or market expansion. के हो भन्ने कुरो हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ र त्यो अनुसारका विभिन्न स्टेपहरू हामीले चाल्नुपर्ने हुन्छ। Then the third step of this marketing communication is message strategy and value proposition. Once the audience is understood and the objective is clear, the next step is deciding what the brand will say and how it will convey it. हाम्रो ब्रान्डले के भन्छ र कसरी हामीले कन्भे गर्ने भन्ने कुराहरू, हाम्रो भ्यालु के हो, हाम्रो प्रपोजिसन के हो, हाम्रो स्ट्राटेजी के हो, that must be defined. This is where message strategy take shape. A strong message strategy should also balance emotional and rational appeal. किनकि हामीले कुनै पनि मेसेज बनाउँदा, मेसेज कन्भे गर्दा it must be balance, emotional intelligence हुनुपर्छ र ऱ्यासनल पनि हुनुपर्छ भन्ने कुरोमा दुई मतै छैन। Then the next fourth step is channel selection and media planning. अब हामीले इन्टरनल कुराहरू सबै एनालिसिस गरिसकेपछि अब च्यानल सिलेक्सन गर्ने, हामीले कुन माध्यमबाट, कुन मिडियाबाट हामीले भन्न खोजेको मेसेजलाई चाहिँ प्रोपरली हाम्रा अडियन्सेस कहाँ पुर्याउन सकिन्छ भन्ने कुरो इम्पोर्टेन्ट पार्ट हो। A strong message would mean nothing if posted in a wrong channel. किनकि हामीले अप्नाएको च्यानल नै रङ भयो भने त्यो मेसेजको कुनै अर्थ हुँदैन। Hence, channel selection play a crucial role in marketing communication. This step ensure that the message reaches the audience at the right time and in the right place, so that isn't a lost among background noises. किनकि हामीले भन्न खोजेको, हामीले चाहिँ हाम्रो जे अब्जेक्टिभ हो, त्यसलाई प्रोपरली राइट टाइममा, राइट प्लेसेस, राइट कन्ज्युमर कहाँ पुर्याउनुको लागि विभिन्न च्यानलहरू, विभिन्न मिडिया प्लेटफर्महरू हामीले युज गर्नुपर्ने हुन्छ। This is next step. So त्यसपछिको क्याम्पेन एक्जिक्युसन एन्ड कोअर्डिनेसन। अब हामीले बनाएका विभिन्न क्याम्पेनहरू, विभिन्न प्लेटफर्महरू के के हुन् र ती बिचमा कोअर्डिनेसन, कोअपरेसन गर्नु अति आवश्यक देखिन्छ। Campaign execution goes beyond launch. It requires clear timelines of when the message will be posted and how it will unfold across channels. Budget allocation is also an important aspect of execution because it is important to utilize and distribute across to priorities. Okay, हामीले विभिन्न च्यानलहरू सिलेक्सन गरिसकेपछि, माध्यमहरू सिलेक्सन गरिसकेपछि यसलाई एक्जिक्युसन गर्नुको लागि बजेटको पनि हामीले एनालिसिस गर्नुपर्ने हुन्छ र प्रायोरिटी बेसमा हामीले हाम्रा विभिन्न मेसेज, विभिन्न कम्युनिकेसनका माध्यमहरू युज गर्नु अति आवश्यक देखिन्छ। So campaign execution and coordination is also very important step अथवा process of this marketing communication. Last and very important, measurement, feedback and optimization. किनकि कुनै पनि प्लान बनाइसकेपछि प्लान मस्ट बी एक्जिक्युट र एक्जिक्युसन मात्रै इम्पोर्टेन्ट कुरा होइन। एक्जिक्युसन हाम्रो प्लानको बेसिसमा भएको छ, छैन भन्ने कुरो we need to measure, we need to collect feedback, and then on the basis of feedback we need to corrective action. So finally, this final step is measurement, feedback, and optimization. Marketing communication is effective only if performance is tracked properly. Without measurement, teams cannot have a foundation or understanding of what works and what doesn't. This is why almost every platform has analysis which help understood how each post perform, so the marketing team can analyze and careful for these different types of post, different types of channel, different types of corrective actionहरू के छन् भन्ने कुरो एनालिसिस गर्न सकिन्छ। सो मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र इक्जामको लागि best wishes. Today's my discussion is only यो मार्केटिङ कम्युनिकेसन प्रोसेसको बारेमा मैले डिस्कसन गरेँ र मैले विभिन्न मार्केटिङका भिडियोहरू राखिसकेका छु र नेक्स्ट भिडियोमा मैले इन्टिग्रेटेड मार्केटिङ कम्युनिकेसन डिस्कसन गर्छु। Thank you very much. Thank you.